नेपाल सरकारको उपसचिव डमरू निरौला महिना दिनअघि खुबै चर्चामा थिए। उनी कुनै उत्कृष्ट काम गरेर चर्चामा रहेका भने होइनन्, उनी निकृष्ट कामका कारण चर्चामा थिए। महिना दिनअघि उनी झापाको दमक नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत रहँदा नगरपालिकाकै क्वार्टरमा एक महिलासँग अश्लील क्रियाकलाप गरेको भिडियो सार्वजनिक भएपछि उनी चर्चामा आएका हुन्। उनको करतुत बाहिरिएपछि गत साउन 24 गते सरकारले उनलाई प्रमुख प्रशासकीय अधिकृतबाट मन्त्रालयमा तानेर जगेडामा राखेको छ। अहिले उनी बाहिर गुमनाम जस्तै छन्, तर उनी सिंहदरबारभित्र भने सेलिब्रेटी भन्दा कम छैनन्। उनलाई हेर्न सिंहदरबारका कर्मचारीको घुइँचो नै लाग्ने गरेको छ। जब उनी सिंहदरबार पुग्छन्, उनी आएको थाहा पाउने बित्तिकै काम गरिरहेका कर्मचारीहरू काम नै छोडेर उनलाई हेर्न थाल्छन्। आफ्नो हरकतका कारण लाज लागेर होला डमरू सिंहदरबारभित्र बस्दा अधिकांश समय मास्क लगाउँछन्। उनी पुग्नासाथ कर्मचारीहरू आँखा तानेर उनलाई हेर्न थाल्छन्। उनी आएको थाहा पाउनासाथ कर्मचारीहरू उनी छिरेको कोठामा विभिन्न बहाना बनाउँदै उनलाई हेर्न छिर्ने समेत गरेका छन्।